हेलो गाइस, गेम खेल्न जाँदैछौँ फुटबल। सेमी फाइनल पुगेको छ हाम्रो टिम। दार्जिलिङसँग आज गेम छ सेमी फाइनल। त्यही भएर आज हामी नेपालबाट जाँदैछौँ इन्डिया मेटली।
आजदेखि मोबाइल त्यसको बन्द।
के भन्नु?
सक्दैन हौ पकाउन दाइ त्यसलाई। त्यसलाई अब को चिन्छ यहाँनिर।
गाइजहरू, यहाँ इन्डियाको बोर्डरमा चाहिँ आइडी चेक हुन्छ अनि मात्र जानु पाइन्छ है। आफ्नो कार्डहरू लिएर आउनु होला। यो चाहिँ पानीटङ्की हो, इन्डियाको बोर्डर। यहाँ चाहिँ चेक हुन्छ, आइडी कार्ड लिएर आउनु होला नेपालबाट जो जो आउनुहुन्छ सबैजना। र यो हाम्रो नेपालको फुटबल प्लेयरको टिम हो, म्यानेजरहरू पनि हुनुहुन्छ। हाम्रो गिल्सन भाइ हो, आधी प्लेयर अर्को गाडीमा छ। गाइज, हामी चाहिँ फुटबल खेल्नतिर लाग्यौँ है। अब चाहिँ मेटलीतिर, जयगाउँको मेटलीमा जाँदैछौँ। गेम दामी हुँदैछ, हामी सेमी फाइनल पुगेका छौँ। यो चाहिँ इन्डिया लागेपछिको फर्स्ट फ्लाइओभर हो। इन्डियामा चाहिँ फ्लाइओभर ब्रिजहरू धेरै नै बनिसकेको छ। नेपालमा भर्खर एउटा सुरु हुँदैछ, त्यो कहिले कम्प्लिट हुन्छ थाहा छैन। यो चाहिँ इन्डिया छिरेपछिको फर्स्ट टोल ट्याक्स हो। यहाँ चाहिँ ट्याक्स तिर्नुपर्छ। यहाँ जानु आउनुलाई 95 रुपियाँ, आइसी 95 रुपियाँ लाग्छ।
बुटवल 11 गते जाने हो।
यहाँ चाहिँ ट्याक्स तिर्नुपर्छ, टोल ट्याक्स। गाइजहरू, यहाँ चाहिँ रेल पनि कुदिरहेको छ है, ट्रेनहरू आइरहेछ। जाम त्यस्तै हुन्छ, ट्रेन त्यस्तै चल्छ। ट्रेन पनि झन्डै जाममा फस्यो र ट्रेन पनि जाममा पऱ्यो क्या, स्लो गरेर त यार। इन्डियामा जाम चाहिँ हेभी मात्रामा हुन्छ। सबैहरूलाई यो गर्मीमा जाममा रुँदा पर्खिँदा हत्तु हुन्छ। यहाँ हेर्नुहोस् जाम कति छ, जाम हेर्नुहोस् जाम। अलिकति हिँड्यो गाडी अड्किहाल्छ, अलिकति हिँड्यो गाडी अड्किहाल्छ। जाम चाहिँ हेभी छ।
उयो छ नि त।
हामी पुग्ने ठाउँ आइपुग्न अझै 2 घन्टा जस्तो बाँकी नै छ। हाम्रो खेलाडी ब्रदरहरू पछाडि सबैजना बसिरहनु भएको छ। हाम्रो रञ्जित कोच, टिम कोच, यता म्यानेजर, सहायक म्यानेजर र हाम्रो प्लेयर्सहरू। यो चाहिँ सालुगढाको जङ्गल हो, राम्रो छ, बाटो पनि राम्रो बनाएको छ। यो हाइवे हो, साला बग्छ गाडी, त्यति धेरै जाम हुँदैन यो बाटो चाहिँ। यता चाहिँ हात्तीहरू आउँछ कहिलेकाहीँ। सालुगढाको जङ्गलमा हाम्रो एक्टिङ म्यानेजर हुनुहुन्छ भरत तामाङ, हाम्रो प्लेयरहरू हुनुहुन्छ सबैजना, हाम्रो पाइलटहरू हुनुहुन्छ यहाँ। हाम्रो एन्जल भाइ मोबाइल चलाउँदैछ, केबिटीको एन्सी एन्जल भाइ, एन्जल गुरुङ। हामीले नेपाल नम्बर गाडी नै लिएर आएको छौँ इन्डियामा, पर्मिट गरेर आएको छौँ। यता मेरो साथी चाहिँ टिम म्यानेजर हुनुहुन्छ।
गाइजहरू, हामी चाहिँ टिस्टाको किनारै किनारै हिँड्दैछौँ अहिले। टिस्टा खोला यतापट्टि छ।
अब हाम्रो गन्तव्य चाहिँ
अब हाम्रो गन्तव्य पुग्नलाई 1.5 घन्टा बाँकी छ, लामै छ बाटो। जाँदैछौँ, हेरौँ कहिले कतिखेरसम्म पुगिन्छ। खेलाडीहरू गर्मीले लुगा खोलिसक्यो। यो चाहिँ महाकाली मन्दिर हो, ठुलो महाकाली मन्दिर। यहाँ बाघपुल भनेको चाहिँ यही हो।
खोला देखाउ न।
यो टिस्टा खोला हो गाइस। बाघपुलको बाघ चाहिँ यहीँ तेर्सिरहेको छ। मेरो दाजु, अब आइपुग्नु कति छ अरे?
हजुरको 13 मिनट राखौँ न। चालसाबाट अलिकति माथि हो, 10 मिनटभित्र पुगिन्छ हामी।
अनि के गर्दा 13 मिनट अरे?
पार्किङ सार्किङ गर्दाखेरि अलिकति।
पार्किङ गर्दा 13 मिनट लाग्छ अरे जम्मा। हाम्रो खेलाडीहरू अलस तलस भइसक्यो, गर्मी त्यस्तै छ, लामो बाटो। गाइज, हामी मेटली आइसकेका छौँ। हेलो गाइज, हामी मेटली आइसकेका छौँ र सबैजना आइसकेको छ, हाम्रो खेलाडीहरू पनि। अरे हो त, तपाईँ यता हो?
यतै हो।
आरामै हुनुहुन्छ नि?
आरामै हो, चिन्नु किन चिनेन?
चिन्यो नि, किन नचिन्नु? हाम्रो शिवमामा भेटेको छ धेरै वर्षपछि। अब हामी यहाँ यो धर्मशाला होइन मामा? अब यो धर्मशालामा हामी रेस्ट गर्छौँ, हाम्रो खेलाडीहरू रेस्ट गर्छन् केही बेर, केही घन्टा, त्यसपछि गेम स्टार्ट हुन्छ। हेलो गाइज, हामी चाहिँ मामासँग खाना खानु जाँदैछौँ होटलमा।
आइपुग्यो हामीहरूको नेपालबाट इन्डियामा।
नेपालको टिम आइसकेका छौँ हामी इन्डियाको यो कुन ठाउँ अरे?
मेटली भन्छ।
मेटलीमा आइसकेका छौँ।
दार्जिलिङ डिस्ट्रिक्ट।
दार्जिलिङ डिस्ट्रिक्ट मेटलीमा आइसकेका छौँ। माछा भात खानै लागेको छौँ गाइजहरू हामी। गाइजहरू, हामी चाहिँ मेटली आइसकेका छौँ र मेटली बजार घुम्दैछौँ। हाम्रो टोली, हाम्रो भरत दादा अगाडि अगाडि हामीलाई बाटो देखाउँदै हिँड्दै हुन्छ। अहिले हामी कहाँ गएको?
हाम्रो शिव मामा घरमा।
अहिले मामा घरमा हो। मामाको घरको डगले बार्किङ हान्दैछ। उहाँ हुनुहुन्छ हाम्रो माइजू, नेपालको सुरुङ्गाबाट यहाँ इन्डियाको कुन ठाउँ अरे यो? मेटलीमा अहिले घरजम गरेर बस्नुभएको छ। रुपेश।
रुपेशले पनि मेरै दोकान गर्छ। त्यो लामो मेरै हो।
ए हो र?
ए त्यो लामो त्यो राजकुमारहरूले गर्ने त्यो फ्राई राइस दोकानहरू गर्ने मोबाइल दोकान छ।
यहाँ पछाडि घर छ।
ए त्यो लामो पनि तपाईँकै नै हो?
भयो भयो।
ल त्यो लामो घरको अनर पनि हामीले बल्ल थाहा पायौँ है, उहाँ हुनुहुँदो रहेछ। राजीव, मैले तेरो के पर्यो? जेठी सासू हाम्रो माइजू भेटेको छु है यहाँ मेटलीमा।
प्रहलादहरूलाई चिन्नुहुन्छ नि?
उहाँकै घरमा आएको छौँ हामी।
प्रहलादहरू त ढुक्कै आउँछ हाम्रोमा।
काठमाडौँ 11।
आज देखाउनुपर्छ हामीलाई सबैभन्दा है।
ल 100% हुनुपर्छ।
एकदम कुल भएर
एकछिन खोइ क्याप्टेन पनि दिएको छैन।
काठमाडौँ 11 नेपाल से। हेलो।
কে কার উপরে কতটা ভারী পড়বে, আর কিছুক্ষণের মধ্যেই সেই দুর্দান্ত খেলা আমরা উপভোগ করব। আমরা দর্শকরা যারা এখানে উপস্থিত হয়েছি এবং মাঠের দক্ষিণ প্রান্তে।
हो, ग्रेट यार, ग्रेट।
पोलमा ठोक्नु ब्याट लगाउने।
कर्नर भयो, कर्नर।
गोल।
अरे यार, दामी दामी, राम्रो हेड गरेको थियो। प्याराफिट खचाखच भरिएको छ।
हेडिङ हान्नु पर्ने नि त त्यो मान्छे।
Nice save, nice save.
यति बेला कुदाउनु पर्छ नि।
साला, के भएको साला? गोल, गोल।
दिवस, दिवस। ओइ, एन्जल। ओइ, एन्जल। एन्जल, एन्जल।
एन्जल भाइ।
ए, এখনে গোল হবে। मामा, गोल भयो, गोल भयो।
गोल भयो, शान्ति भयो।
शान्ति। अझ दुई गोल।
फेरि कसले? 12ले हो?
फेरि गोल भयो त, दुई गोल भयो त। 2 गोल, 2-0 होइन दादा?
2-0। आज दुई गोल खान्छ।
आज नेपालले दुई गोल हालिसकेको छ। हाम्रो मामा धेरै ह्याप्पी छ।
ह्याप्पी मतलब पुरै ह्याप्पी।
पुरै ह्याप्पी अरे मामा।
ठ्याक्कै हाम्रो मेरो इसारा ठ्याक्कै भएछ नि। हेरेँ क्या। खान्छौ जस्तो लागेर।
ल गाइजहरू, राम्रो छ।
अब यो अब हाफ टाइम चाहिँ एफोर्ट गर्दैन यार 100%।
एन्जल भाइ।
ইতিমধ্যেই প্রথমার্ধের খেলা শেষ হলো। এই খেলায় যথেষ্ট আক্রমণাত্মক খেলা খেলেছে উভয় দলই এবং শেষ পর্যন্ত 2 গোলে এগিয়ে গেল নেপাল, কাঠমান্ডু 11 নেপাল।
ओ भाइ। राम्रो छ, राम्रो छ भाइ, राम्रो छ।
আগামী 23 তারিখ সোমবার দিন ফাইনাল খেলা। এই ফাইনাল খেলায় পরস্পর দুটি দল মুখোমুখি হবে।
उरा दामी छ है। अब एक हाफ बचाइ, यो हाफ बचाइ।
এর মধ্যেই প্রথম সেমিফাইনাল খেলায় জয়ী হয়ে কালিম্পং পুলিশ ফাইনালে পৌঁছে গিয়েছে। আজকের এই খেলার মধ্য দিয়ে দ্বিতীয় কোন দল ফাইনালে নিজের জায়গা করে নেয় সেটাই একমাত্র দেখার। অসম্ভব সুন্দর, রোমাঞ্চকর এবং চাঞ্চল্যকর একটি উত্তেজনাময়। अब तक 2 गोल दे चुके हैं काठमांडू 11 नेपाल। दार्जिलिङ पुलिस बहुत ही शानदार और जबरदस्त खेल चल रहा है, लड़ाई चल रहा है मैदान पे दार्जिलिङ पुलिस वर्सेस नेपाल, काठमांडू 11 नेपाल से।
खुसी।
ओ मामा,
देखने के लिए अंत तक
हजुर,
तपाईँको ससुराली देशले 2 गोल हाल्यो।
कौन सा टीम किस पे भारी पड़ता है।
अझै दुई गोल हालोस्, अझै खुसी, बहुत खुसी छु हामी यो खेला देखेर।
अँ
याद रखिएगा अगला 23 तारीख
पब्लिक नेपालपट्टि सबै सपोर्ट हो, नेपालपट्टि सबै सपोर्ट
अँ
फाइनल खेल,
पाउँछ।
अँ
अझै हेर्छु, अझै राम्रो खेला हेर्छु हामी फाइनल खेलामा, फाइनलमा अब।
अगला 23 सितंबर फाइनल खेल इसी मैदान पर साढ़े।
Change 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 भाइ, चेन्ज। गुड।
यार होल्ड गर्नु पर्छ एकछिन यार। एकछिन लड।
राम्रो राम्रो।
और इसके साथ ही आज का विनर टीम काठमांडू 11 नेपाल से नेपाल। आज का man of the match jersey number 12। मैं कमेटी के सभी सदस्यों को कहूंगा आप लोग कृपया प्रस्तुति ले लें।
मामा मामा कस्तो लाग्यो?
मामा एकदम दामी छ, नेपालको हामीहरूको छिमेकी देश।
हम कुछ ही देर में man of the match trophy
खेला चाहिँ दामी भयो, लाइक गोल कम्ती भयो अलिक।
प्रदान करेंगे।
यसपालि हामीलाई 12वटा गोल चाहियो,
अझै दुईटा खानु पर्थ्यो।
যারা কমিটির বিভিন্ন দায়িত্বে রয়েছেন করবেন।
सोमबार 12वटा गोल चाहियो।
ইতিমধ্যে আজকের সেমিফাইনাল খেলা শেষ হয়ে গেল এবং তাতে বিজয়ী দল হলো কাঠমান্ডু 11 নেপাল।
ल भाइ,
2 গোলে দার্জিলিং পুলিশকে পরাজিত করে সেমিফাইনাল থেকে ফাইনালের জন্য নিজের জায়গা শক্ত করে নিল
ल केटा, ल केटा, ए
কাঠমান্ডু 11 নেপাল। আমরা কিছুক্ষণের মধ্যে man of the match trophy
Kathmandu 11 नेपालको सपोर्टर भाइहरू आउनुभएको छ।
फोन आयो, फोन आयो।
काठमाडौँ 11 नेपालको सपोर्टरहरू यहाँ आएको छ र उहाँ खेलाडीहरूसँग फोटो खिच्दैछ।
আজকের ম্যান অফ the match Nepal Kathmandu একাদশ থেকে আশিস থাপাগাই, পঞ্চায়েত সমিতির সদস্য।
नेपालको सपोर्टरमा यहाँका बासिन्दाहरू, फुटबल प्रेमीहरू आएको छ फोटो खिच्नलाई।
আর হচ্ছে ইন্ডং গ্রাম পঞ্চায়েতের
हाम्रो आशिष भाइको बिग फ्यानहरू।
Football association.